हेलो एन्ड नमस्ते एभ्रिवान, फेरि पनि तपाईँहरूलाई स्वागत छ हाम्रो अर्को एउटा नयाँ ब्लगमा। सो अहिले चाहिँ गाइस हामी हेर्न सक्नुहुन्छ रेडी भएर हामी चाहिँ अहिले आफ्नो यात्रामा छौँ। हामी चाहिँ धनगढीबाट बाहिर निस्केर हामीले चाहिँ आजको ब्लग स्टार्ट गरेको छौँ। सो यहाँ जुस खाँदै बसेको थियौँ गाइस। अनि हामी चाहिँ अहिले कहाँ जाँदैछौँ एकैछिनमा तपाईँहरू भिडियोमा थाहा पाइहाल्नुहुन्छ होला। बट आज साँझ लगभग हाम्रो आज भेट भइहाल्छ अल्कासित। सो आज चाहिँ हामी अल्कासको मामसँग भेट्छौँ होइन। कति दिनपछि छोरो? अनि अहिले चाहिँ बज्यो तपाईँको 2, हामीलाई लगभग 4 घन्टा जति लागिहाल्छ। एकैचोटि खाइसकेन, फटाफट फिनिस। अगाडि बस्ने कि पछाडि नै? बाइक चलाउँदाखेरि रोडबाट नि भाप आइरहेको छ कि पुरा हिट। छोरीलाई चाहिँ मैले पछाडि बसाएको छु, निन्द्रा लागेको छ भन्नु होला। हजारको कति लिटर आउँछ आजभोलि? 4 लिटर त आउँछ होला है। हेर यो हालत हेर, यो सालाको 3 वर्ष अगाडि आउँदै थिएँ यार, त्यति बेलादेखि रोड बन्ला बन्ला भइरहेको थियो। हुन त काम त छिटो भएको छ, अगाडि गएको छ, अघिदेखि धुलो खुवाइ खुवाइ आधी घन्टा भयो यार। छोरो अप्ठ्यारो भयो यो धुलोले गर्दा। एक त त्यसैमाथि मैले कालो ज्याकेट लगाइदिएको छ, पिठी पोलेर छोरो गर्मी भयो कि भएन? हेर्नु त यो धुलो राइट तेरिका यार। गाइज एकछिन यता चाहिँ हामीले रुख देख्यौँ होइन, अनि एकैछिन यहाँ रोकेछौँ। छोरोलाई पानी चाहियो, पानी त राखेको थियो किनेको त तातो भयो अरे। कपाल अहिले कपाल काटो बाटोमा जाने बेला त्यहाँ मम्मालाई भेट्नु अनि मम्मालाई भन्नुहोस्। ल्याउ म खोलिदिएँ, बिस्तारै खाऊ। मसँग क्यास थिएन, सो दाइले हेल्प गर्नुभयो, दाइकोमा हालिदिएँ। सो यहाँ लिनु दिदी कति काट्नु को मम्मा नै आउनु त आज आउने। अनि कहिलेकाहीँ त्यो नेपालको एयरपोर्टहरूको काम देखेर पनि रिस उठ्छ कि। अल्का चाहिँ आउने टिकट चाहिँ तपाईँको 4 बजेको थियो, बट डिले भयो। अब चाहिँ लगभग तपाईँको 6 बजे आउने अरे, 2 घन्टा डिले। 2 घन्टा डिले छ, खबर गरिदिनु भने खबर केही छैन। ऊ एयरपोर्ट गएर बसेको छ। सो अब एयरपोर्ट गएर बसेछ, कुरेको कुरेछ, अब 2 घन्टा उसले कहाँ, सो 1 घन्टा अगाडि पुगेको हुनाले अब 3 बजेदेखि 6 बजे 3 घन्टा एयरपोर्टमा के गर्छ त ल? के भन्ने यार, नेपालको नेपाल भनेको चाहिँ सकियो। अब एकैछिन अगाडि कहाँनिर हेर्छु म अलिक शीतल ठाउँ, छोरोलाई आधी घन्टा जति अझै सुताउँछु अनि त्यसपछि फेरि निस्किन्छु। 3-4 घन्टाको बाटो हामीलाई आज 6-7 घन्टा लाग्ने भयो। रेस्ट गरी गरी घुमी घुमी रमाइलो, एकदमै रमाइलो गरेर। छोरो त फेरि मेरो छोरो होइन नि त, फेरि मेरो त साथी हो के। सो एकछिन अब रोकेर सुताउँ गाइज, यहाँनिर रुख छ, यहाँनिर एकदमै चिसो छ गाइज। वाह। सो एकछिन मजाले सुत्छ अनि निस्क्यौँ। हामी धेरै ढिलो भयौँ गाइज, 1 बजे निस्केको 5 बज्न थाल्यो, 5 घन्टा त भइसक्यो, अझै 1-1.5 घन्टा 2 घन्टा अझै लाग्छ। यो ज्याकेट राख अनि मजाले सुत्छ, टङ्की पनि तातो छ। आधी घन्टा सुत्छ अनि त्यसपछि फेरि जाउँ हस्। एक त यो गर्मी पनि छ नि त गाइज, गर्मी हुँदैछ अनि ठ्याक्क बाइक चल्ने बित्तिकै हावा लाग्दैछ अनि चिसोमा मजा हावा लागेछ, अलि चिसो हुन्छ नि त, अनि सुतिरहेछौँ कि त्यसैले। यहाँनिरको सपहरू चाहिँ मलाई मन पऱ्यो गाइज, पुरै इन्डियै आए जस्तो भाइब आइरहेछ। अझै अब निस्किन लाग्थ्यो गाइज, ठ्याक्कै म ज्याकेट पनि लगाएर रेडी भएँ। अब छोरीलाई गन्नाको चुच्चा आएर त के आवाज बनायो बाइकको यार, साँच्ची त्यस्तो हुन्छ र एक्टिङ गर्छिन्छ यार। ल fast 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 छोरो, कमन कमन यास कमन हल्का अब नखाने ल भयो जाउँ। टिभीमा म्याच हेर्दाखेरि कमला पसन्द के के भन्ने सुन्थेँ कि, यहाँ त सबै इन्डियन आइटम गुड्काएर रहेछ। यो आन्टी एउटा कसरी हो? 15 का 1, 25 का 2। खाएर चेक गरौँ गाइज, एउटा धेरै सुनेको थिएँ, सादा नै होला यो, सबै धुलो झाडेर खानु पऱ्यो, सब फ्यालिदिउँ गाइज, ठुलो ठुलो दाना मात्र खायो। सो गाइज फाइनली हामी चाहिँ पुगिसक्यौँ होइन, बट अल्का चाहिँ 1 घन्टा अगाडि पुग्नुपर्ने हो। अल्काले चाहिँ पुग्नुपर्ने तपाईँको कति बजे? 5 बजे यहाँ पुग्नुपर्ने, 6 बजिसक्यो। अल्काले त्यहाँबाट हिँडेको पनि छैन। कहाँ बस्छ छोरो?
मोमो र प्यान्टी।
मलाई चाहिँ अल टाइम फेभरेट लाग्ने मोमो भनेको यहीँको हो गाइस। सो लगभग अलिअलि तपाईँहरूले हिन्ट पाइसक्नु भएको होला हामी कहाँ छौँ। अहिले देख्नु पुगेको जस्ट सिधै यहाँ रोकेको कि रुम नगएर। एक प्लेट खान सकिन्छ नि?
एउटा गिलास पनि दिनु।
किन? म यसबाटै खाउँला, अलिकति 50मा खाउँला, केही छैन, मेरो लागि अगाडि नै डिभाइड गर्दैछन्। वाह गाइस, धेरै दिनपछि यहाँको मोमो, त्यसैमाथि यहाँको स्पेसल सुप। अल्कालाई पनि यहाँको धेरै मनपर्छ। वाह।
बाबा, अब त म खाइहाल्छु अब अर्को पनि।
हो हजुरलाई नि यहाँको मोमो मिठो लाग्छ धेरै? ल खाऊ। गाइस फाइनल चाहिँ रुम पुग्यो। अनि गाइस जे होस् अहिले अलिकता बचाउने भनेको आधार नै यो गाइस, नत्र यस्तो गर्मी छ गाइस, यस्तो गर्मी छ। सो अनि गाइस अब चाहिँ म पहिला एट फर्स्ट म फ्रेस भइहाल्छु गाइस। हजुर ल ल। एउटा कुरा चाहिँ के भएको छ भनेपछि अल्का चाहिँ अहिले 7 बजिसक्यो गाइस, अँध्यारो भइसक्यो, अहिलेसम्म पनि प्लेनमा बसेको पनि छैन। सो 8 बजे त्यहाँबाट प्लेन आउने चान्स कतिको छ अब हेर, आउँछ कि आउँदैन, लगभग क्यान्सल नै हुन्छ जस्तो छ गाइस। 3 बजेदेखि त्यहाँ बसेर बिचरालाई कस्तो अप्ठ्यारो भएको होला 5 घन्टासम्म एयरपोर्टमा। यो देश हाम्रो देश नेपाल, हामीले गर्व फिल गर्नुपर्छ, बट यहाँ चलाउने जो जो छन् नि बेकार छन्। सो अब अल्काको हेरौँ अब भोलि आउँछ कहिले, पहिला चाहिँ म फ्रेस हुन्छु गाइस। सो गाइज अब चाहिँ हामी भनौँ न अल्कालाई लिन जाँदैछौँ। यहाँबाट अझै 6 किलोमिटर टाढा छ कि एयरपोर्ट। सो त्यहाँ पुगौँ पहिला fast. So guys airport gate खोज्दा खोज्दा भनौँ न अलि टाइम बढी लाग्यो, थाहा नभएर म्याप हेर्दै आइरहेको थिएँ, लोकेसन थाहै भएन। अनि अब यहाँबाट अब कति लगभग कति भित्र छ हेरौँ। सो अल्का।
हामी चाहिँ अहिले एयरपोर्टभित्रै छौँ, बट अहिले प्लेन आएको छैन। सो हेरौँ अब कति मिनटमा पुग्छ लगभग। प्लेन अहिलेसम्म आएको छैन। कति बजिसक्यो गाइज हेर्न सक्नुहुन्छ है। यो टिकट चाहिँ 4 बजे काटेको थियो, ए 9 बजेसम्म नि पुगेको छैन। फाइनली चाहिँ यहाँबाट देखिसक्यो होइन प्लेन। यो लाइट बलिरहेछ नि, हो त्यही हो। धेरै ढिलो भनौँ गाइज, 9:05 भनेपछि अहिले पुग्यो हो।
के छोरो र मेरो बुढो चाहिँ मलाई लग्न आइसकेको छ। 4 दिनसम्म सँगै, मात्र 4 दिन, बट 4 दिन 4 महिना जस्तो लाग्यो होइन।
धेरै ढिलो
पङ्खै चलाउनु दिँदैन।
त्यहाँ यहाँ गर्मी लाग्यो कि नै? कस्तो गर्मी? त्यहाँ त धेरै चिसो हो नि यार, यहाँ पुग्ने बित्तिकै गर्मीको फिल भयो। कति बजेदेखि कति घन्टा वेट गरिस् एयरपोर्टमा?
म चाहिँ एकदम आजको जस्तो त म जिन्दगीमा प्लेनमा जानु।
4-5 घन्टा वेट गरिस्?
3 बजे एयरपोर्ट आयौँ, 9:20मा पुग्यौँ।
सो गाइस सबैले चाहिँ बाजेको बिहे देख्यो भन्दैछन् होइन, बट यहाँ चाहिँ अहिले लास्टमा अब होइन आज यति झेला 5 घन्टा थियो, त्यसपछि अहिले फेरि 5 घन्टा लास्टमा ब्याग पनि यहाँबाट लिनुपर्ने रे, यहाँ नदिने रे होइन। सो आफ्नो ब्याग चिन्दै लिनु।
यो हेर यो चाबी लगाएको
Yes.
No, it's a good experience.
Yeah.
We made it. We took off.
Yes.
We landed.
Yes. Where are you from?
Yeah. No, we made it here. That's all that matters. We made it.
केटाहरूलाई पनि खतरै झेल्लाइदिन्छ नि, सबैजना गाली दिँदै थियो, गाली नदिने त कोही छैन। फर्स्ट टाइम यस्तो एक्सपिरियन्स लियो भन्दै थियो सबै। 5 घन्टा वेट, लास्टमा ब्याग दिनेलाई नै हाँसो लाग्यो।
अझ ब्याग लिँदाखेरि त हो।
सो गाइज अब चाहिँ हामीले ब्याग स्याग रुममा राख्यौँ अनि अलिकता बाहिर निस्केछौँ। अहिले के खाने? यो सेक छ, बदाम सेक, एक गिलास दिनु खालि। कति पिस खाइसक्यो अघि मोमो? एकै पिस खायो क्या, अरू सब मैले खाएँ दुई। सो ठिक छ गाइज, मसँग पैसा पनि थिएन, अल्काको पर्सबाट लिनु पऱ्यो। सो 10 रुपियाँ मैले राखेँ, क्यासै बोकेको छैन मैले। यता यता मौसम्बीको जुस कसरी हो गिलास? एक गिलास बनाइदिनु। सबै खाइसिने किन अब? त्यसैले मैले एक गिलास मागेँ, नत्र वेस्ट मात्र गरेर कामै छैन नि। रुम पुग्ने बित्तिकै ल आफ्नो सामानहरू चेक गर्दैछ, यसमा लुगाहरू पनि छ छोराको लागि। अनि यो चस्मा फर्स्टमा, वा स्विमिङ गगल्स, वा। सो गाइज हाम्रो खाना चाहिँ रुममै आइसकेको छैन। खाना चाहिँ अब एकैछिनमा खान्छु, फ्रेस भएर खाउँला भनेर बसेको थिएँ, बट खाना चाहिँ उहाँहरूले अब ढिलो भइसक्यो, 10:30 बन्द गरेर सुत्ने टाइम भयो भनेर अनि खाना चाहिँ ल्याइदियो। अब खाना खाऊँ पहिला फटाफट। आइसक्यो छोरो, के भयो? सो गाइज अनि आजको खानामा चाहिँ हाम्रो के के छ? भात, दाल, तरकारी, चटनी, सलादहरू अनि खसीको मासु। अहिले चाहिँ हामी गेम हेरेर बसेछौँ अब। सो खानासाना खाइयो अनि हल्का पनि यहाँ पल्टिसकेछ। अब चाहिँ हामी रेस्ट गर्छौँ गाइज। ढिलो भइहाल्यो, हल्काको प्लेन डिले भएर पनि एकदमै ढिलो भयो। सो एयरपोर्टबाट आउँदाखेरि पनि हामीलाई ढिलो भइसकेको थियो। सो खानासाना खायो, अब चाहिँ मजाले सुत्नुपर्छ गाइज। सो आज बाइक पनि एकदमै राइड गरिरहेछ। सो अल्का चाहिँ काठमाडौँबाट आए पनि, हामी चाहिँ धनगढीबाट आए पनि, अल्काले 800 किलोमिटर ट्राभल गरे पनि, हामीले 100 किलोमिटर ट्राभल गरे पनि, बट अल्का चाहिँ 40-45 मिनटमा पुगिहाल्यो, हामी चाहिँ 5-6 घन्टा लाग्यो हामीलाई यहाँ पुग्न। सो फाइनली हामी चाहिँ कहाँ आएको छौँ भने चाहिँ तपाईँहरूलाई भनिदिइहाल्छु। अहिले चाहिँ हामी नेपालगञ्ज आएको छौँ गाइज। सो म पनि सुत्छु गाइज। मलाई लाग्छ आजको भ्लग चाहिँ धेरै लामो भइसकेको छ। सो आजको भ्लग चाहिँ अब यहीँ एन्ड गर्नुपर्छ। अब चाहिँ म गर्छु यो भ्लगलाई एडिट। सो आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो गाइज? मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै भ्लग हेर्नलाई त्यही त हो नि, फेरि हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। सो यति भन्दै बिदा लिन्छु गाइज, अहिलेलाई यति नै। So bye, take care, see you soon in next vlog.